नेपाली भाषामा जुन हाम्रो बोलीचालीको भाषामा के भनिएको त्यसको संक्षिप्त रूपमा त हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र त्यही आशीर्वाद अन्तर्गत मैले छोटकरीमा यहाँ लेखेको छु, किनकि समय थोरै छ। त्यसैले अघिको आशीर्वादको सान्दर्भ्य के थियो भने हामी सबैजनालाई हेर्दा कुनै प्रकारको ठेस नलागोस्, हेर्दाखेरि सबैको आँखा चम्किलो होस्, खोज्दा सबै कुरो चाहिँ प्राप्त गर्न सकोस्, खाल्डोमा पऱ्यो भने हामी माथि उठ्न सकौँ, पानीमा हामी तैरिन सकौँ, चरा जसरी उड्न सकौँ, बाघ जस्तै गर्जन सकौँ र बोले धुप जसरी अग्लो हुन सकोस्, बलिन सकोस्, जुन जसरी नाच्न सकोस्, घाम जसरी बल्न सकोस्, सुनको चाँदीको रुपियाँको धनी बन्न सकोस्, माकुराको जाला चाहिँ फिँजिन सकोस्, कमिला जस्तै हिँड्ने हुन सकोस् र पशु चौपायाहरू जमाउन सकौँ, सन्तानहरूको भरिपूर्ण होस् र खोलामा जाँदा खोला जस्तै पानी जस्तै बग्न सकौँ, भिरमा जाँदा आकाश जस्तै अघि बढ्न सकौँ भन्ने किसिमको सान्दर्भ्य अघि दिएको थियो। र यही जानकारी गर्दै हामी सबैले यही प्रकारको चाहिँ आशिष हाम्रो यसै त्यसै सिद्धनाथ सिमी।